भने।
संस्कृति र सम्पदाको धनी देश हो नेपाल। यहाँ हरेक समुदायको आआफ्नो पहिचान झल्किने परम्परा र संस्कृतिहरू छन्। संस्कृति र सम्पदा संरक्षण अभियानको यो श्रृङ्खलामा मकवानपुरको थाहा नगरपालिका स्थित पालुङमा मनाइने इन्द्र जात्राको विषयमा कुराकानी गर्दैछु। त्यसका लागि पालुङ नेवाः संस्कृति सम्पदा गुठीका अध्यक्ष निरञ्जन श्रेष्ठ सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी यो आगामी शनिबार हुन लागेको जुन कार्यक्रम छ, यो सांस्कृतिक कार्यक्रम, यो कार्यक्रमको तयारी के छ भन्ने विषयमा र अघिल्लो वर्षहरूमा भन्दा यो वर्षको फरक के हुनेछ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ।
हजुर
मलाई सबैभन्दा पहिला चाहिँ यो पटक जसरी पहिला भइराखेको थियो, यो पटक चाहिँ अलिकति भिन्न खालको तयारी भइराखेको छ भन्ने मैले सुनेको छु, होइन?
हजुर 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 हजुर।
यो फरकपन दिन चाहिँ किन खोज्नु भएको, त्यहाँबाट हामी कुराकानी गरौँ।
फरकपन भन्दाखेरि यस्तो छ तपाईँको, पहिला अब यो अन्त चाहिँ यो भैरवको मुखबाटै खुवाउने चलन थियो। हामी कहाँ चाहिँ के भने त्यो पहिला यो ऊ नभएर त्यसो सबै व्यवस्थापन गर्न नसकेको भएर भैरवले प्रसाद छर्किने त्यसपछि चलन गर्ने गरेको थियो भने यसपालि चाहिँ सबैलाई पूर्वदेखि गरिरहेको चलनलाई यसपालि भैरवको मूर्ति नै राखेर भैरवको मूर्तिबाट नै प्रसाद बाँड्ने भन्ने एउटा सबैको सल्लाह अनुसार निर्णय अनुसार गर्न खोजेको यो। अब अरू त सबै नै त्यही नै हो, पुरानै त हो। एउटा अलिक भिन्नता भनेको एउटा मूर्ति ल्याएर भैरवको मूर्तिबाट प्रसाद खुवाउने मात्र भिन्नता हो, अरू केही कुनै पनि भिन्नता छैन यसमा।
ए, जस्तो अब शनिबारको कार्यक्रमको जुन सेड्युल चाहिँ के के हुन्छ त, के के कामहरू, के के प्रदर्शनीहरू के के हुन्छ, पूजापाठहरू के के हुन्छ, तयारी कस्तो छ?
हजुर। अब यसमा कस्तो छ भने पहिलेदेखि नै हाम्रो जुन यो जनै पूर्णिमा हाम्रो नाच निकाल्छ, जनै पूर्णिमा निकालेको नाचलाई त्यो नाचलाई खास गरी भने यो जुन 21 गते हामीले समापन गर्ने, साङ्गे गर्ने भन्छ होइन, समापन गर्ने हो।
हजुर हजुर
त्यो समापन गर्दाखेरि तपाईँको त्यतिखेरको नृत्य, त्यो नृत्य चाहिँ हाम्रो यो जालन्धर र महादेवको लडाइँसँग सम्बन्ध छ त्यो नृत्य होइन।
हजुर
त्यसबाहेक अरू चाहिँ हाम्रो यो पाँचौँ देवी छ, पाँचौँ देवी नचाउने ऊ छ पहिलेदेखि आएको चलन।
हजुर।
त्यसलाई चाहिँ त्यो दिन चाहिँ हाम्रो साङ्गे गर्ने हो। त्यो दिनबाट हाम्रो नाच निकाल्न मिल्दैन, त्यो दिन। अनि देवी देवतालाई भोग हाम्रो बलि दिएर त्यो समापन गर्ने कार्यक्रम चाहिँ त्यही नै हो।
ए
त्यसमा अनि हामीले के गरेका छौँ भने यसपालि जस्तै पहिले पहिले पनि गरेका छौँ, नगरबाट नगर प्रतिनिधिहरू ल्याउने, वडा प्रतिनिधि राख्ने, उहाँलाई पनि एउटा यसो अवलोकन गराउने। यसपालि प्रदेश सभासदलाई पनि उहाँलाई पनि हामीले निम्तो गरेका छौँ यसपालि मुख्य अतिथिको रूपमा।
हजुर।
अरू विशेष भने त्यो पुरानो परम्परादेखि गरिआएकै चलन हो यो।
अब यो के अरे यो नाच नचाउने मात्रै हो कि त्यसको अलावा अरू कुराहरू पनि हुन्छ कि?
अरू यस्तो छ, यसपालि अब ब्यान्ड बाजा सिकाएका छौँ, त्यो ब्यान्ड बाजाको डेमो पनि हुन्छ त्यो दिन।
ए ब्यान्ड बाजा प्रदर्शन गर्ने भन्ने कुरा पनि थियो, होइन?
ब्यान्ड बाजा प्रदर्शन गर्ने त्यो दिन डेमो देखाउने, अब सिक्दैको क्रममा छ, त्यसमा कति सकिँदैन त्यसलाई अलिकति छोटकरीमा डेमो देखाउने मात्रै हो।
ए, अनि एउटा जिज्ञासा चाहिँ के हुनसक्छ भने जस्तो अब हामी नेवार कम्युनिटीको त आफ्नै मौलिक बाजाहरू छन्, होइन? धिमेहरू अनि सागहरू, होइन, लगायतका भन्छौँ, अनि लगायतका आफ्नै मौलिक एउटा बाजा त छँदैछ, अनि त्यो बाजा पनि छ होला त्यहाँ।
हजुर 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 हजुर।
अनि ब्यान्ड बाजातर्फ त्यो चाहिँ किन त्यहाँ उतातिर चाहिँ किन?
यसमा यस्तो छ तपाईँको के छ भने पहिले पहिला हाम्रो यो कुस्ले बाजा भन्ने हुन्थ्यो, मुवाली भन्थ्यो, गुजराती भन्थ्यो, त्यसले बजाएर नचाइन्थ्यो पहिला।
ए हजुर।
जुन यो कुस्लेहरू लोप भइसकेपछि के भयो भने अब चाहिँ हामीले बाँसुरी चलाइरहेको छौँ, अहिले पनि बाँसुरी चलाइरहेको छ। अब बिहेन बाजाको अवधारणा चाहिँ कसरी भयो भने यो हामीले व्यावसायिक रूपमा गर्न खोज्यो भन्दा पनि हामीले यो जुन कुस्ले नभइसकेपछि त्यसको अल्टरनेटमा हामीले त्यो सोचेको हो कि यसलाई त्यो नचाउनको लागि नै, यो बाजाको लागि हाम्रो यो संस्कृतिको लागि नै हो।
हजुर
हामीले जुन चाहिँ व्यवसाय गरेर गर्न खोज्यो भने कि यही बाजाको लागि यो जुन कुस्लेको भनौँ न सट्टामा त्यसको लागि नै हामीले यो उ गर्न खोजेको हो, यसलाई बिहेन बाजालाई अगाडि ल्याउनु खोजेको हो।
हजुर
तर सबै कुरा हाम्रो पुरा बिहेन बाजा मात्र पनि हुँदैन, बाँसुरी पनि त्यसैमा हुन्छ।
हजुर
त्यही हो हाम्रो त्यो बिहेन बाजा भने अर्कै भिन्नै खालको देखाउन खोजेको चाहिँ होइन, यो नाचकै लागि, यो संस्कृतिकै लागि नै हो हाम्रो यो। हाम्रो यहाँ अहिले चाहिँ अहिलेको त्यो डेमो चाहिँ त्यो हामीले त्यतिसम्म पुर्याउन सकेका छैन, भर्खर एक महिना भयो, एक डेढ महिना मात्र भयो सिकेको होइन।
हजुर।
अलि जस्तो छ त्यही ड्रममा नै यहाँ डेमो देखाउने हो।
विशेष गरेर चाहिँ त्यसलाई हामी खिँ बाजा भन्छ, नेवारी खिँ बाजा, खिँ बाजा, धा बाजा, झिमे बाजा, त्यसैमा ढाल्ने हो हामीले चाहिँ।
बाजा हजुर। अनि जस्तो यो नाच त अहिलेसम्मको परम्परागत नाच त यही खिँ धाको आधारमा नाचिराखेको अवस्था छ होइन? अनि यो बिहानलाई पनि त्यसमा मिलाउँदाखेरि मिल्छ, राम्रै हुन्छ?
अहिले पनि त्यही हो। मिल्छ मिल्छ, तपाईँको मिल्छ।
ए ए हजुर।
गीत उयो हो होइन, सङ्गीत त्यही नै हो। अब त्यसमा के रहेछ भने तपाईँको त्यो बिहान बाजा बिहामा जाँदाखेरि ठुलो आवाजको ढोल तमल बजाउँछ, ड्यामका ड्याम बजाउँदा हामी यसमा खिँ धा धिमेमा नै ढाल्ने हो यसलाई।
ए
बाजा मात्र त्यो हुन्छ, अरू सबै संस्कृति हाम्रो पुरानै रहन्छ।
अब यो अलिकति नाचको विषयमा पनि भनिदिनुहोस् न, यो कस्तो खालको नाच चाहिँ त्यो ठाउँमा चलन चल्तीमा छ अहिले, जुन जुन समापन गर्न लागिराख्नु भएको छ, त्यसको अलिकति कथावस्तु पनि थोरै भनिदिनुहोस् न।
यस्तो छ तपाईँको यो नाच चाहिँ के छ भने तपाईँ अब यो गुलाब पर्व भन्छ नेवार गुलाब पर्व भनेको एउटा हाम्रो यो गोठामुगादेखि हाम्रो यो इनापनीसम्म के ऊसम्म के भन्छ जनै पूर्णिमासम्म भनौँ न, त्योसम्म हामीले गुलाब पर्व मान्छौँ।
हो।
त्यो अन्तर्गत अलिक के छ भने हाम्रो यो नाच चाहिँ अघि नै भनिसकेँ मैले, तपाईँको जालन्धर र यो महादेवको लडाइँसँग सम्बन्ध छ यो होइन।
हजुर।
त्यसमा के गर्छ भने जनै पूर्णिमाको भोलिपल्ट हाम्रो गाई जात्रा हुन्छ। गाई जात्राको दिनदेखि यहाँ नाच सुरु हुन्छ। अन्त साउन कृष्ण पक्ष तृतीयाको दिन हामीले घट्टे चौरमा लगेर त्यो जुन महादेव त्यहाँ ल्याउँछ, हाम्रो पाण्डुकेश्वर महादेव त्यो दिन त्यहाँ ल्याउँछ। त्यो सँगै राखेर त्यो नाच नचाइन्छ, जुन दानव र देवको लडाइँको त्यहाँ एउटा प्रतिबिम्ब देखाइन्छ।
हजुर।
त्यसपछि अनि हाम्रो यो जुन रोपाइँहरूमा हुने जुन नाचहरू, रोपाइँ सकिएको बेला परेको भएर रोपाइँमा हुने नाच क्रियाकलापहरूको नाचमा नाच गरेर देखाउँछ।
हजुर।
त्यसपछि लाखे हुन्छ हाम्रो, लाखे दुई थरी लाखे हुन्छ, एउटा हाम्रो देवा लाखे भन्ने हुन्छ, एउटा झिमे लाखे भन्ने हुन्छ। दुईवटा लाखे नचाउँछौँ, ब्रह्मा विष्णु महेश्वर त्यो हुन्छ। त्यसपछि पाँचौँ देवीको नाच हुन्छ। त्यही क्रममा अब त्यो नाच सिद्धिसकेपछि अब यही नै अघि भनिसकेँ मैले, त्यो नाचलाई चाहिँ अहिले यो जुन हाम्रो इनापनी भन्छ, इनापनीको दिन चाहिँ साङ्गे गर्ने हो।
अब यो पछिल्लो समय चाहिँ नेपालमा त्यहाँ मात्रै होइन, आम एउटा ग्रामीण बस्तीहरूमा पनि आफ्नो कल्चरहरू चाहिँ नाश हुँदै गइरहेको कन्डिसनमा, हराउँदै गइरहेको कन्डिसनमा यहाँहरूले चाहिँ यसलाई पुनर्जीवन दिनको लागि जुन समिति गठन गर्नुभएको छ होइन, पहिला पहिला त अब पहिला कुन किसिमबाट हुन्थ्यो होला, एउटा कुनै सांस्कृतिक समूहको किसिमबाट, अहिले समिति गठन गर्नुभएको छ, अहिले कसरी व्यवस्थापन कसरी गरिराख्नु भएको छ त यसको लागि?
हजुर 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 हजुर। पहिले यस्तो थियो तपाईँको के हुन्थ्यो भने गाउँबाट नै गरिन्थ्यो, यसलाई बोलाउने त्यसलाई बोलाउने भने चाहिँ हामीले अलिकति टाइम वेस्ट हुन्थ्यो, जिम्मेवारी कोही रहने थिएन त्यतिखेर होइन।
हजुर।
अझै अनि त्यसकारण यो समिति भने यो मात्रसँग सम्बन्ध होइन कि यो धेरै यहाँको भनौँ न विभागहरू भनौँ न छ, धेरै कुराहरू छ यसमा, त्यसमध्ये एउटा परेको हो होइन।
हजुर।
पहिले पहिले चाहिँ स्वतः स्फूर्त रूपमा हुन्थ्यो, कोही आउने कोही नआउने हुँदै गाह्रो पर्थ्यो। अब यो समिति भइसकेपछि यस समितिले चाहिँ हामीले विभिन्न एउटा भनौँ न विभाग बनाउँछ अहिले, संस्कृति हेर्ने विभाग छुट्टै, आर्थिक क्षेत्र छुट्टै भने यहाँ सार्वजनिक अरू अरू विभागहरू पनि छ, त्यो हेर्ने छुट्टै हो होइन। यसले चाहिँ हामीले स्थायी रूपमा कसरी लान सकिन्छ, पछिसम्म कसरी लान सकिन्छ भनेर हामीले यो समिति गठन गरेर समितिद्वारा सञ्चालन गर्ने खोजेको हो अहिले।
अब यो जुन आगामी कार्यक्रममा चाहिँ कुन कुन समुदायको चाहिँ विशेष गरेर भूमिका रहन्छ अनि सहभागिता त अब आसपासको सबै नै रहने होला होइन, भूमिका चाहिँ विशेष गरेर कुन समुदायको हुन्छ?
हजुर हजुर हजुर। यहाँ प्रायः जसो नेवार समुदायकै हो।
ए नेवारभित्र पनि कुनै कम्युनिटी होला कि?
कम्युनिटी भने हाम्रो अरू ठाउँ त त्यस्तो छ, यहाँ चाहिँ हाम्रो त्यस्तो कम्युनिटी भनेर छुट्टा छुट्टै भेदभावको कम्युनिटी यहाँ हामी कहाँ चाहिँ छैन। जस्तै दलित भन्ने यताउति भन्ने हुन्छ, हाम्रो त्यस्तो यस्तो छैन।
सबै
हाम्रो हुन त अब श्रेष्ठ, बलामी, प्रधान, नापितहरू सबै छ यहाँ कम्युनिटी त।
मैले भन्न खोजेको सबैजनाको चाहिँ आफ्नो भूमिका छ।
सबैको भूमिका भन्दाखेरि एउटै भूमिका हुन्छ, त्यो जाति विशेषमा भूमिका छैन यहाँ।
ए हजुर, छुट्टा छुट्टै छैन, तर सबै सहभागी चाहिँ।
समयअनुसारको अनुभवको आधारमा, सिपको आधारमा भूमिका रहन्छ त्यसमा, जाति विशेषताको चाहिँ भूमिका रहँदैन यसमा।
हजुर, समान सहभागिता भनौँ न होइन?
समान सहभागिता हुन्छ।
ए हजुर। अब यो समितिले चाहिँ, यो सांस्कृतिक समितिले यो बाहेक अरू के के कार्यक्रमहरू गर्ने, अरू के के योजनाहरू बनाउनु भएको छ?
अनि यसमा त धेरै विभागहरू छ, त्यसमा अब गर्दै जाउँ। यसमा भनौँ न हाम्रो मर्दाखेरि गर्ने भनौँ सहयोगहरू भयो, मर्दाखेरि चाहिने क्रियाकलापहरू भयो। त्यसपछि यहाँ अब हाम्रो 3 वर्ष जात्रा रहन्छ, यसपालि अब त्यहाँ मङ्सिरमा 3 वर्ष जात्रा हुन्छ, त्यसमा पनि हाम्रो सहभागिता हुन्छ।
हजुर।
धेरै यसमा धेरै पार्टहरू छ यसमा।
अब अन्तिममा जस्तो पछिल्लो समय हुन त आफ्नो मौलिक कल्चरहरूप्रति एक खालको क्रेज चाहिँ पछिल्लो समय बढेको छ, तर के भयो भने विविध कारणले गर्दाखेरि चाहिँ हराउँदै गइरहेको कन्डिसन छ कि नेपालमा। अब यो तपाईँहरू यसको जगेर्नामा लागिराख्नु भएको छ स्थानीय स्तरमा भए पनि।
हजुर हजुर हजुर
अब यो मौलिक कल्चरलाई चाहिँ यो हाम्रो संस्कार संस्कृति परम्परा रहनसहनलाई चाहिँ कसरी लिइराख्नु भएको छ अनि आम पुस्तालाई नयाँ पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तो हो तपाईँको यो अब हामी भन्ने हो भने यो अब नयाँ मात्र जगेर्ना भन्दाखेरि पनि हाम्रो पुरानो कति पनि छ, धेरै लोप भइसकेको छ हाम्रो। यो जुन यो भनौँ अब दक्ष जनशक्तिको कमले, जस्तै अब पहिला पहिला यहाँ गुठीहरू थियो, गुठीहरू जुन सरकारी जग्गाहरू थियो त्यो सबै रैथान भइसकेपछि धेरै यहाँ संस्कृतिहरू लोप भइसकेको छ। अब यहाँ रहेर त एक मात्र यो जुन यो संस्कृति छ, अब यो पनि नहुने हो भने हाम्रो संस्कृति रहँदैन, हाम्रो वाद्य वादन पनि रहँदैन, हाम्रो यहाँको ऐतिहासिक संस्कृति पनि रहँदैन। त्यसकारण अब यो हाम्रो आउने पिँढीहरूलाई पनि जसरी हुन्छ खाने पिउने भने आफ्नो कमाइ भने जति भए पनि आफ्नो पहिचानको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्न चाहन्छु म।
जस्तो एउटा भनाइ के छ भने जस्तो कुनै पनि समाज, कुनै पनि व्यक्ति अथवा कुनै पनि परिवार, कुनै पनि देशलाई चाहिँ को अस्तित्व आफ्नो नाममा ल्याउनु पर्यो भने, त्यो अस्तित्व मेट्नु पर्यो भने त्यो सबैभन्दा पहिला चाहिँ उसको कल्चरलाई, उसको संस्कृति संस्कार पहिचानलाई चाहिँ मेट्नुपर्छ भन्छन् होइन। अब यसको जगेर्नाका लागि चाहिँ अब पहल पनि गरिराख्नु भएको होला।
हजुर हजुर हजुर
अहिले देशमा 3 तहको सरकार छ, स्थानीय, प्रदेश, केन्द्र होइन। अनि उहाँहरूसँग चाहिँ यसो आर्थिक भौतिक सहयोगहरूको लागि कुरा गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ?
हजुर हजुर
उहाँहरूले चाहिँ हामी आफै मात्रै व्यक्ति व्यक्ति लागेर यस्तो संस्कार संस्कृति सदैव जगेर्ना गर्न सम्भव पनि हुँदैन होइन। उहाँहरूको क्रियाशीलता के छ, के कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। अहिलेसम्म त हामीले वास्तवमा भन्ने हो भने हाम्रो संस्कृतिको लागि कहीँबाट सहयोग पनि प्राप्त गरेका छैन अहिलेसम्म चाहिँ।
हजुर हजुर
अलिअलि अलि सानोतिनो भनेको एउटा सानोतिनो नगन्य रूपमा सहयोग गरे मात्रै हो भने खासै यो हाम्रो नेवार संस्कृतिको लागि त्यति साह्रो उ गरेको देख्दैन। यसपालिबाट चाहिँ के गरेको छ भने हाम्रो नगरबाट पनि केही आर्थिकको आश्वासन दिनुभएको छ।
हजुर।
त्यसबाट अब जुन यो प्रदेश सरकारबाट केही हामीले सहयोग गर्नुभएको छ, वडाबाट पनि केही आर्थिक सहयोग गर्छु भन्ने एउटा प्रतिबद्धता गर्नुभएको छ। कति गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन। त्यही भएर पहिले पहिले चाहिँ कुनै ठाउँबाट पनि हामीले सहयोग प्राप्त गरेको छैन। यहीँको भनौँ समुदायबाट नै हामीले यो उठाएर के गर्नुपर्ने हो, समुदायबाट नै हामीले म्यानेज गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
ए हजुर। अब मेलामा सहभागी जुन कलाकारहरू, सङ्गीत वादक साथीहरू, तपाईँको व्यवस्थापन समितिका साथीहरू अनि त्यहाँ आउने आम सम्पूर्ण एउटा अवलोकनकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। यो के भनौँ, यो अवलोकन यो हाम्रो जुन अवलोकन गर्ने मान्छेले के सोध्छ भने एउटा नेवारी गीत मात्र, एउटा संस्कार मात्र भनेर सोध्छ भने त्यो चाहिँ मतलब नभएर यो संस्कृति भनेको हाम्रो कुनै जाति धर्म र लिङ्गको हुँदैन। यो सम्पूर्ण संस्कृति भनेको जुनसुकै पनि जाति धर्म लिङ्गको सबैको साझा हो। त्यसमा साझा रूपमा सबैले यसलाई ग्रहण गरिदियोस् भन्न चाहन्छु म।
हजुर। हस्, तपाईँको यो महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। तपाईँले पनि यति बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।